Is it old Darbar? Oh my god, good morning guys. आज चाहिँ हाम्रो डे 3 र आज डे 3मा चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटीहरू गर्दैछौँ। हामी सबै 63जना नै। मेरो चाहिँ परेको छ massage, so I'm going for massage, whole body massage session. कोही कोही साथीहरू चाहिँ प्याराग्लाइडिङको लागि जानुभयो, कोही कोही साथीहरू साउना छ, कोही कोहीको शिरोधारा छ, कोही कोही स्टिम रुम छ र कोही कोहीको चाहिँ बोटिङ पनि छ। सो उनीहरूले चाहिँ उताको खिच्छ प्याराग्लाइडिङको। अहिले चाहिँ म मसाजको लागि जाँदैछु, बट मसाजको चाहिँ खिच्नु मिल्दैन, सो म चाहिँ मसाजको चाहिँ खिच्दिनँ रुमभित्र गएर। बट एनिवेज, हाम्रो आज डे 3मा चाहिँ रिल्याक्सिङ र डिफ्रेन्ट एक्टिभिटीहरू चाहिँ हामीले गरिरहेको छौँ। अहिले म छु पोखराको लेक साइडमा। यहाँ चाहिँ 4-5 दिन अगाडिदेखि नै चाहिँ न्यु इयरको चाहिँ सेलिब्रेसन हुँदो रहेछ। सो हाम्रो चाहिँ पर्फेक्ट टाइमिङ पनि भएको छ है। फर्स्ट डेमा चाहिँ हामी आयौँ काठमाडौँबाट, त्यसपछि हामीले गऱ्यौँ फर्स्ट डेको सेसन होइन, गेम्सहरू खेल्ने, डिफ्रेन्ट मोटिभेसनल र डिफ्रेन्ट भिडियोहरू हेऱ्यौँ हामीले होइन। सेकेन्ड डेमा चाहिँ हामीले हिजो कर्पो डाँडा पनि गयौँ र त्यहाँनिर हामीले रमाइलो गऱ्यौँ, नाच्यौँ, गायौँ। र आज थर्ड डे र यसपछि भोलि चाहिँ अब हाम्रो आज बेलुका पनि छ हाम्रो प्लानहरू। हाम्रो आज पिङ्क नाइट छ, त्यसको भिडियोहरू म तपाईँलाई देखाइ नै हाल्छु एकैछिनमा। आज बेलुका चाहिँ हाम्रो इभेन्ट छ, सबैले पिङ्क ड्रेस लगाएर आउनु पर्ने रे। सो मैले त्यस्तो खास केही त ल्याएको छैन। ओ वाउ, सुँगुर, तर स्टिल सर्टहरू यताउति पिङ्क कलर म्याचिङ गरेर ल्याएको छु। र भोलि चाहिँ हाम्रो न्यु इयर सेलिब्रेसनको लागि चाहिँ हामीले पार्टी गर्छौँ। हामीले एकअर्कालाई चाहिँ गिफ्ट पनि ल्याएका छौँ, त्यो चाहिँ भोलिको लागि। आजको लागि चाहिँ let's start the day.
Start भइसक्यो?
हजुर, भइसक्यो।
हेलो।
केही भन्नु मन छ भने भन्दा हुन्छ तपाईँलाई है।
हजुर, हेलो, I'm स्मारिका। मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ आकाशमाथि उड्न पाउँदा। अनि thank you so much BDS, Blue Diamond Society, तपाईँहरूले मेन्टल हेल्थको प्रोग्राममा लिएर आउनुभयो, यत्रो ठुलो एडभेन्चर गराउनुभयो। Thank you so much त्यसको लागि। अनि म एकदम रिल्याक्स फिल गरिरहेको छु। Thank you so much. Hello mamma, मेरो मम्मा पापालाई पनि thank you so much.
हाम्रो चाहिँ यतिखेर स्न्याक टाइम भएको छ। हेलो।
हजुर, भन्नुहोस् न।
तपाईँ कति छिटो छिटो खाइरहनु भएको, तपाईँले के खाइरहनु भएको हो?
मैले यहाँ हेर्नुहोस् न के खाइरहेको छु।
मैले देखिनँ, भनिदिनुहोस् न।
आलु, आलु।
ओके।
अनि माछा।
ओके।
किम्ची।
किम्ची।
अरू चाहिँ मैले खाइसकेँ।
अनि तपाईँ काठमाडौँबाट के आलु खान आउनुभएको पोखरा?
होइन।
के खान आउनुभएको?
अरू नै खान आएको, तर भन्न मिल्दैन त्यो चाहिँ।
हो, तपाईँले के खानेकुरा मिठो लाग्यो यहाँभरिमा?
मलाई मोमो मिठो लागेको, तर अहिलेसम्म पाएको छुइनँ।
मोमो?
अनि त्यसपछि मलाई मिठो लागेको भनेको चाहिँ आलु नै हो।
आलु नै हो?
मुस्ताङ आलु।
ओके।
मुस्ताङ आलु पोखरामा खाएको, धन्यवाद।
ओके, तपाईँको जवाबको लागि धन्यवाद दिन चाहन्छु।
कति पैसा दिनुहुन्छ?
कति पैसा चाहियो?
तपाईँको भ्लगबाट जित्नु भएको पैसा मलाई आधी गर्नु।
जित्नु भएको? It's not a competition.
आएको पाउनु भएको मोनिटाइज भएपछि।
ओके।
ल जानुहोस्।
ओके, म तपाईँको औकात जति त्यति दिन्छु ल, 5 रुपियाँ। Bye bye.
तर त्यति नै।
तिमीले मलाई के अफर गर्नु लागेको आशिका? Is it Old Durbar? Oh my God, I don't drink. म खाँदिनँ कि अझै। सो गाइज, म खाँदिनँ खाँदिनँ भन्दा पनि साथीले हालिदियो। Cheers. दिदी। के भयो? फोटो? ल हुन्छ। फोटो खिचिदिनु रे गाइस। कहाँबाट खिचिदिने हो? ग्रुपको? तिनजनाको? रेडी? तपाईँ नि। एकैछिन ल्याउ।
के भन्नुभएको? हेमा।
हेर्नुहोस् त, यो भयो कि भएन? भयो? So guys, with me here is my friend Sonia, Miss Sonia. तपाईँलाई कस्तो फिल भइरहेको छ आजको इभेन्टमा?
Well, it's been amazing. We have a lot of people coming from all over the country. It's very nice to get together with all the trannies, all the gays, and all the beautiful people up here. And in regards to mental health, make sure that you take care of yourself before you look after anybody else, because if you cannot love yourself, like people say.
Yeah, and that's on what? Period. Peace out.
पहिला सुरु म जित्नुहुने साथीहरूले पाउने उपहार भन्न गइरहेको छु। एनी गेसेस? के छ? No idea. So विनरले पाउँछ क्यास प्राइज कति? यताबाट 1 lakhs. Correct. So at the same time, म फर्स्ट सबैजना विनर हो है, दसैँजना विनर हो। सो 1 2 3 नभनिकन फर्स्ट प्राइज ग्र्याब गर्नको लागि म स्टेजबाट बोलाउन चाहन्छु दीक्षा भण्डारी। दीक्षा भण्डारीलाई चाहिँ म हाम्रो वृन्दावन सोसाइटीका प्रेसिडेन्ट हामीले सिम्प्लिसिटीलाई पनि हेरेछौँ, मोडर्न ड्रेसलाई पनि हेरेछौँ, हामीले कलर वाइज पनि हेरेछौँ। हामीले पिङ्कको पनि आफ्नो आफ्नो सेट हुन्छ, कोही डार्क पिङ्क हुन्छ, कोही बेबी पिङ्क हुन्छ, कोही कस्तो कस्तो हुन्छ नि, कलर पिङ्क हुन्छ। सो उहाँको सिम्प्लिसिटीलाई हेरेर हाम्रो जजेसहरूले उहाँलाई चुज गर्नुभएको छ। कङ्ग्रेचुलेसन दीक्षा। सो उहाँलाई प्राइज दिनुहुनको लागि चाहिँ म हाम्रो प्रेसिडेन्ट उनिसा पाण्डेलाई भन्न चाहन्छु, please grab your prize.
त्यस पछाडि we enter in the second stage. हामी दोस्रो स्टेजमा पुग्छौँ। दोस्रो स्टेजमा just we listening. The sound is done, the voice is amazing, the energy is reaching so high from your childhood. It's even start happening already once you enter in this room. But this is even more, अझ धेरै उपचार गर्नुपर्छ। ओके, सो हामीले दोस्रो 15 मिनट चाहिँ लिसनिङको दिन्छौँ।
सो हाम्रो चाहिँ अब प्रोग्राम हुँदैछ न्यु इयरको गिफ्ट एक्सचेन्जको। हामीले चाहिँ यो सेक्रेट सान्ता जसरी नै खेल्न लागेका छौँ है। सबैले गिफ्ट ल्याउनु पर्ने, अनि कसको गिफ्ट कसलाई पर्छ, कसको गिफ्ट कसलाई पर्छ त्यो थाहा हुँदैन है। मैले पनि एउटा राम्रो गिफ्ट ल्याएको छु, मेरो कम्पनीको टी सर्ट र एउटा सानो ब्याग। तर हेरौँ है त मलाई चाहिँ के पर्छ। यो गिफ्ट पाउनको लागि चाहिँ नम्बर अनुसारले हुन्छ रे। सो हामीले चाहिँ 55 नम्बर दिए एउटा चाहिँ नम्बर चुज गर्नुपर्छ र उसको पालो चाहिँ त्यही बेला आउँछ है।
एउटा।
मेरो पालो कति आयो? 10 भन्दा कमाइ चाहिँ।
14, not bad. 14. वा, कति लामो हुन्छ, 2 घन्टा जान्छ होला। के गिफ्ट पऱ्यो है त उहाँलाई हेरौँ है त।
यो सबैले देखाउँछ के।
Oh my God, कति लामो यार यो त।
सेनाको पर्फ्युम छ भाइ, सेना।
वा
Thank you.
वा, सल खै सोनिया देखाउ त, सोनिया देखाउ न। सल, वा, मिस्ट्री बक्स अझै बाँकी छ है गाइस। फाइट पर्यो, फाइट पर्यो। So guys, that was our day. So guys, that was our end of the workshop. अब भने म होटल जाँदैछु। आज न्यु इयर्स इभ पनि हो, so I'll be having fun. मेरो साथीहरू पनि भोलि पर्सि अब काठमाडौँ फर्किनुहुन्छ। कहिले पोखराको होल लेक साइड नै यति रमाइलो भइरहेको छ। यता मेल्ला दिदी बाई। मेरो साथीहरू पनि हिँडिरहेको छ बाटोमा, हेर्न सक्नुहुन्छ। So yeah guys, that was end of our vlog. Hope to see you in another vlog. Till then, keep supporting your boy. Bye.